ढुक्क भयो, बहिनी ज्वाइँले ज्वाइँ खोजिदिनु भयो। आजबाट त आनन्द।
ज्वाइँ नै भेटिएन के।
ज्वाइँ साहबलाई रेड कार्पेट ओछाउन सकेन कि गिटीको चाहियो।
अब यहाँ ज्वाइँ खोजेर भन, अब उहाँ विदेशमा गएर खोजिदिनुहुन्छ अरे।
भएको छ।
विदेश पाइएन।
नेपालबाट चाहिँ पाइएन, अन्तर्राष्ट्रिय लेभलको अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरेका
अन्तर्राष्ट्रिय लेभल
ज्वाइँ चाहियो।
आइएसओ मान्यता प्राप्त दाजु बहिनी होइन, टिकटकमा असाध्यै चले कि अब आफै आफै खाइन्छ, उहाँ त एक्लै अर्कोलाई खुवाउँछन् अरे यहाँ त यस्ता। बहिनीले अझै लामा लामा नङ पाल्ने, नङमा अलिकति मैलो।
त्यो मसला त्यही हो।
हो, यी मुन्छेलाई भेट्दा गाला दुखेर यस्तो भयो। यता मामु।
ल सबैजनालाई बाई।
भिडियो निम्ति यहाँ हो दुनियाँ कलरेका लडेका होइन, काण्ड तेरी स्वास्नी यति तेरो पोइ यस्तो फलाना फलानासँग सल्केको पल्केको हेरेर दिमागमा चाहिँ बिग्रिन्छ हजुर।
काण्ड
एकदम एकदम हेल्दी कमेडी
हाम्रो रमाइलो।
हेलो हेलो साथीहरू, नमस्ते, welcome back to our YouTube vlog.
हेलो साथीहरू नमस्ते।
आज चाहिँ हामी टक्क बुढाबुढी चाहिँ रेडी भएर एकदमै मिलेर झगडा बिना
अलिअलि
हामी चाहिँ आज चाहिँ घुम्न जाँदैछौँ र हामी चाहिँ एकदमै स्पेसल मान्छेलाई पनि भेट्न जाँदैछौँ। को होला भनेर चाहिँ हजुरहरूले लास्टसम्म हेर्नुहोला। अनि हामी चाहिँ के अरे अस्ति नैबाट भेट्ने भेट्ने भनेको थियौँ, तर चाहिँ टाइमले मिलेको थिएन। अब चाहिँ हामी जाने दिन पनि आइसक्यो नि त, त्यही भएर चाहिँ हामी चाहिँ मैले चाहिँ पुरा लगाएँ, सानाले नि लगाउनु भयो। यो चाहिँ मेरो आउटफिट रहेको छ,
खै हुन्छ।
यस्तो छ, हेर्न सक्नुहुन्छ। सानाको चाहिँ यस्तो छ कि ल हेर, यस्तो छ कि बानी फेरि। ल साथीहरू, अब चाहिँ हामी निस्किन्छौँ। म चाहिँ बिहानै उठेर नुहाएर पिपी साइज नुहाएको है साथीहरू, पासपोर्ट साइज नुहाएको।
पासपोर्ट पनि होइन त, टाउको नुहाएको भनेको पासपोर्ट भनेको त
यस्तो चिसो यस्तो चिसो टाउको झला जस्तो भएर छ्या।
हो
ल लास्टसम्म हेर्नु होला।
पक्का। रेडी भएर हिँड्न लागिसकेका छौँ साथीहरू है।
बाई।
ए ब्युटिफुल भएर है, यस्तो केही भएन।
क्यामेरा पुछो त कस्तो आएको कि। ल भिडियो बाई।
ल हो, हाम्रो लियोले नि त्यहाँबाट हेरिरहेको छ है हामीलाई होइन। लियो लियो ब्राइडल सज्जु म्याडमलाई जाडो हुन्छ अरे, हेलमेट लाउनुहोस्। कहाँ छ हेलमेट? लाउनुहोस्।
यो अगाडि नै पर्छ।
हिँडिसक्यो ल बाई।
बाई। एकदम चिसो चिसो।
बाइक किन्ने बेच्ने बनाउने सम्पूर्ण कामका लागि उहाँहरूलाई सम्झिन सक्नुहुन्छ अजत भाइलाई। यहाँ हाम्रो स्कुटर पुरै खोलखाल पारेर अब यो फेरि चढ्नै नमिल्ने जस्तो बनाइसक्नु भएको छ होइन। अब हेरौँ बेलुकासम्म त तयार पार्नुहुन्छ होला नि होइन। ए ल ठिक छ।
भएको छ। ज्वाइँ साहब, हामी हाम्रो ज्वाइँ हुनुहुन्छ, तर बहिनीको के अरे
हेलो हेलो ल आइयो के अरे
हजुर,
कुन्टु
बहिनी?
मेरो कुन्टु, मेरो कुन्टु हो नि।
ल हाम्रो बहिनी ज्वाइँ, अनि यतापट्टि
ल
हेलो, ल हामीलाई चाहिँ के अरे सज्जु बहिनीको भ्लगमा चाहिँ स्वागत छ है हामीलाई।
सीमा।
हजुरलाई चाहिँ मेरो भ्लगमा स्वागत छ।
स्वागत छ
मलाई एकदम हार्दिक स्वागत छ है। मलाई फेरि
एकदम।
दाईलाई पनि एकदमै हार्दिक स्वागत छ। लज्जा
ल जा ल, मलाई
ल जा।
लौजा।
पनि एकदम हार्दिक स्वागत छ हाम्रो बहिनीको भ्लगमा।
अलिक कपाल मिलाउनु है फेरि,
बहिनीको भ्लगमा सीमा आऊ त।
अथवा माथि उठाउने हो भने फेरि पछाडि कपाल देख्छ।
हेलो हेलो,
तेरो
हामी भेट्ने भेट्ने भन्दा भन्दा आज चाहिँ फाइनली भेट भयो।
आज बल्ल आएको 2 महिनापछि बल्ल भेट भएको छ है।
लगभग होइन, ठुलो कष्ट पछाडि आजको लगभग 2 घन्टाको प्रतीक्षा पछाडि मात्रै भयो के अरे यो सम्भव।
भएको छ।
अब यहाँ ज्वाइँ खोजेर भन, अब उहाँ विदेशमा गएर खोजिदिनुहुन्छ अरे यहाँ बहिनीले
पक्का।
अठै बर हाम्री छोरीलाई ज्वाइँ पाइएन के लाउन।
ज्वाइँ।
ए भरै कमेन्ट गर्नु है।
कोही हुनुहुन्छ भने कमेन्ट गरिहाल्नुहोस् है। अब यिनी 1 वर्ष हुनलाई नि 2-3 वर्षको, 3-4 वर्षको, त्यहाँभन्दा धेरै एज ग्याप चाहिँ नगर्ने अरे।
अनि ल ठिक छ।
हो
मेरो छोरीलाई ज्वाइँ चाहिँ विदेशबाटै खोज्नु पर्ने भयो, नेपालबाट चाहिँ पाइएन।
विदेश भएन, अन्तर्राष्ट्रिय लेभलको
पाइएन।
अन्तर्राष्ट्रिय लेभलको अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरेका आइएसओ मान्यता प्राप्त,
ज्वाइँ चाहियो।
आइएसओ कति हो फेरि?
आइएसओ सर्टिफाई।
अब 2024-25 तिरको त होला।
आइएसओ
2020 भन्दा माथि रहेछ
आइएसओ मान्यता प्राप्त 2025
ए
हेर नि के भने यिनले
मोडलको
गफ आइछ यिनको नि।
आयो नि
2025 मोडलको लेटेस्ट किसिमको ज्वाइँ चाहियो मलाई।
ज्वाइँ चाहियो भरै ए छोरीलाई
आज हामी ल जाँदैछौँ, ल आउनुहोस् है
ल।
ल
हाम्रो बहिनी ज्वाइँ। आज हामी ल आउनु ज्वाइँ साहब आउनु।
जानु त त्यहाँ अगाडि पछाडि गर्छु।
ल
अनि त्यहाँबाट चाहिँ आज हामी बहिनी ज्वाइँ हामी सबैजना मिलेर इको लभ रेस्टो यो सराङकोट मेथलाङ पोखराबाट ठ्याक्क चाहिँ हजुरको चाहिँ पर्साङबाट बागलुङ बसपाराको 3 किलोमिटर आउन सकिने इको लभ रेस्टोमा आज हामी चाहिँ ज्वाइँ बहिनी हामी आएका छौँ।
सबैजना मिलेर लभर
ए बहिनी कता हराउ?
बहिनी हराइन्छ होला कता,
दुईवटा मिलेपछि हाम्रै कुरो काट्ने त होला नि।
त्यही त आइमाईको कामै के त।
दुईवटा मिलेर मेरो पोइ यस्तो मेरो पोइ यस्तो।
ल अगाडि आउनुहोस् फ्रन्ट।
अगाडि फ्रन्ट। ज्वाइँ साहबलाई रेड कार्पेट ओछ्याउन सकेन कि गिटी ओछ्याइ।
गिटी ओछ्या रहेछ।
ज्वाइँ साहबलाई रेड कार्पेट त्यस्तै भयो।
होइन होइन, रेड कार्पेटमा चिप्लिन्छ के, यो खर्च खर्च ढुङ्गा ठिक छ।
त बिहामा हिँड्नु भयो के अरे नि त्यत्रो
ल ज्वाइँ साहबलाई चाहिँ रेड कार्पेट होइन गिटीमा स्वागत छ।
होइन म त खासै लामो त होइन, लगभग 2-2.5 महिना पछाडि फेरि उपस्थित भइरहेको छ। यो राम्रो छ एम्बियन्स यहाँको, मनपर्छ मलाई चाहिँ यहाँ आउन।
आनन्द के कस्तो राम्रो लाग्छ मलाई। साथीहरू हामीले चाहिँ यहाँ चिया र पपकर्न खान लागियो, मकै भनौँ न होइन, के को पपकर्न भन्न पर्यो,
पपकर्न ब्रेकफास्ट
मकै क्या फुला उठेका मकै, एउटा ठेलो छैन, एउटा ठेलो छैन गाँठे, फुला उठेका मकै।
मकै कहाँ हो त नि। यता दिन्छु ल, यता हेर।
दिउँसोको ब्रेकफास्ट।
ल खाना खानुभन्दा अगाडि सुन्तला खानुपर्छ थाहा छ नि तिमीलाई? ल खाऊ खाऊ कि एउटा।
धन्यवाद।
तर के यो जिन्दगी है हाँसेरै बित्ने के है, यस्तो रहेछ के मान्छे कल गर्नेको कलै गरेर बित्छ होइन, हाँस्यो हाँसेरै
हो हो।
मात्र माथिको रहेछ भन्नु पा।
यहाँ आउनुहोस् त भन्ने, अनि ए त्यो अनि मलाई त्यही भन्छ नि त्यो दिदी
कुप्री परेर हिँडेको छु दाइ, होइन कुप्री परेर हिँड्या भए लट्ठी टेकेर हिँड्या भए बाङ्गो टिङ्गो भन्न मिल्थ्यो। अनि
ए त्यो त नि भनिदियो, तपाईँ भनिदिने है।
त्यही त होइन, अब पहिला तपाईँ
तर जे भयो नि उहाँभन्दा यहीँ ठिक हुन्छ क्या है, जति दुःख सुख जे भए
हो नि, कस्तो
अहिले अहिले अहिले
पनि के।
पागल भन्छ यस्तो भयो कि मलाई त अब बोलिहालेँ ल परिहाल्यो।
बल्ल बुझ्दैछिन्, त्यति बेला
अब मेरो सोचाइ चाहिँ त्यो लभ भन्दा नि एट्र्याक्सन भयो कि बढी, भेट्न आए एक लगेज कपडा ल्याइदिए त्यसै मनको मान्छे हेर्छु मनै
ए मान्छे मन पर्दैन
सामान फेरि बेपत्ता मन पऱ्यो,
यो खिचौँ है, यो खिचौँ।
हो रे, साइडमा राख्नु त दाइ यो
भएन र
बस भइरहेछ
यो कहाँ यो
यो किन
भइरहेछ।
ए भगवान्, ल लभ स्टोरी सुन्नु है यहाँ।
अनि लास्टमा त अब के गर्ने, अनि सोचाइ के भयो भन्दा यहाँ विदेश गएपछि आफ्नो लाइफस्टाइल हुन्छ, विदेशै जाने हो भने। अब एक दिन दाइलाई फ्री भएको बेलामा आउनु त के आनन्द गफ गरेर बस्ने के।
दिनभरि आनन्द गफ गरेर बस्नु ल के।
ल
मेरी प्राण प्यारी मुटु टुक्रो फोक्सो कलेजो।
कलेजो कलेजो सबै
हाम्रो अब यतातिर नजाउँ, हाम्रो सज्जु बहिनी होइन टिकटकमा असाध्यै चले कि रूपले बले कि होइन। आज हामी चाहिँ खाना खान आएछौँ, यो धेरै पछि मौका मिलेको छ होइन त। ल अब चाहिँ यो कस्तो हुन्छ भने हाम्रो त अब आफै आफै खाइन्छ, उहाँ त एक्लै अर्कोलाई खुवाउँछन् अरे, यहाँ त यस्ता हामी त आफै आफै गाम गाम हो होइन, यहाँ त एक्लै अर्कोलाई खुवाउने अरे। अब के भयो केसम्म भएको भने बहिनीले ज्वाइँलाई खुवाउँदा खुवाउँदा हातको नसा चाहिँ च्यापिएको के भएको,
तपाईँ खानाभन्दा खुवाउन मजा छ नि त। फाटेको मासु फाटेको,
मासु भात आफूले खाए पो एक्सर्साइज हुन्छ होइन, बहिनीले यसरी खुवाइदिने,
मासु भात हो त नि, खुवाइदिन पर्ने भएर यो कामै नगर्नु भएर यस्तो भयो कि मासु
मासु फाटेर यस्तो छ यार, त्यही त
यस्तो भए पनि एक्सर्साइज हुन्छ,
हो त नि, एक्सर्साइज छैन।
गाह्रो छ क्या।
खुवाइदेऊ त।
ल खाऊ मेरो गुन्टु, ल खाऊ, ल यसरी खुवाउन पर्ने ए भरे
होइन मङ्ग बस्छ त
ओ सिक यहाँ सिक सिक तिमीले नि।
होइन।
तपाईँले खुवाउने, म त यता छोरीलाई खुवाउने हो।
ल है, यस्तो मिठो खाना आहा नि ल है,
हो नि।
ए
सबैजना यस्तो मिठो खाना खाना eco village
eco resto, love resto होला।
अनि बेलुका बार्बिक्यू होइन, अनि फेरि त्यहाँ
अनि
हो त नि।
चाहिँ अनि अब बार्बिक्यू भयो, ब्रेकफास्ट भयो, अनि बेलुका खाना बस्न 1500मा के।
कस्तो सस्तो के है।
अब यहाँ बहिनीले खुवाउँदा खुवाउँदा थाकेर आफै आफै खान लाग्यो।
जाने थाकेको म कति खाने के भयो भाइ
होइन थाकेको होइन, थाकेको नि होइन होला। डक्टरले अब आफू आफै खाना, अब आफै आफै खाना, अब तपाईँले खाना आफै खानु भएन भने तपाईँको हातलाई खतरा हुनसक्छ।
हातको एक्सर्साइज थेरापी,
भनेर आफैलाई हो कि खाना दिएको आजकल।
एक प्रकारको फिजियोथेरापी।
अझै खाना फिजियोथेरापी भनेको आफै खानु भनेर अलिक आफै खानु थालेपछि अलि हात चलेको होइन। तर बहिनीको मनै मानेकै छैन।
माने खाने खुवाइदिइहालौँ जस्तो भइसक्यो।
हात यता आउँछ उता लाने यता लाने, बिचमा गएपछि हातै दोधार के।
दोहोर भयो त नि।
ओ छोरीले गाली गरिछिन् मलाई केही नभन्ने भनेर।
आफै खानु भनेछिन्।
ज्वाइँलाई त खास त स्वाद त आएन कि आफै खाँदाखेरि आएन कि।
कहाँ आउँछ, आउँदैन के, बानी परिसकेपछि त
बहिनी लामो लामो नङ भयो त फेरि ज्वाइँले पापर भन्नु ठान्नु होला फेरि।
अस्ति त लेखनाथ महोत्सवको यति त हाँसेन नि म बेलुका भिडियो हेरेर
खतरा भाइरल बनाइदियो त।
सबजनालाई।
असल त टिकटकले गर्दाखेरि।
ज्वाइँ पाइएन, अब छोरीलाई सुताउँदैछु म।
पाइन्छ।
मन छोरी सुती चाहिँ नि यहाँ।
निदाउनु लागेछिन्।
अब हाम्रो बहिनी र ज्वाइँ साना कपाल चाहिँ पुरै अब घुम्न जान थाल्नु भएको छ। अब चट
ए कुन्टु लोटौली भयो आऊ, मलाई त डर लाउँछ।
ल
गजब रहेछ नि
नि
ओ धान्छ मलाई डर लाउने।
सराङकोटै घुम्न जान्छ जस्तो रहेछ यहाँ सिधै सराङकोटको डाँडै हानिने अरे।
ल एउटा
ल हेर्नु, त्यहाँ बस्नु, तेल कति छ हेर्नु,
तेल त
ब्रेक सेरेक पनि चेक गर्नु।
ब्रेक त चल्दो रहन्छ, गियर मात्रै चल्दो रहेछ। ब्रेक चल्दो रहन्छ, गियर मात्रै चल्दो रहेछ।
तपाईँले त गियर भएन हुन्छ क्या,
कस्तो च्याट्टैको बाइकै रहेछ के रे नि यो त।
यो त बाइकै हो क्या नि,
पुरानो मोडलको डेलियम बाइकको खतरा, चलेको जमानाको खतरा बाइक हो।
बाइक एकदम चलेको क्या यो है।
ल तपाईँ भयो, अब तपाईँले के भन्नुभन्दा साना होइन?
कहाँ चुट्टिन्छ हौ हाम्रो मयाको डोरो चुटिएला, यो साङ्लो मोरी जाम चुट्टिएछ भने।
ए बा
मैले ऊ बहिनीसँग सोधेको, यसले 300 किलो धान्छ भन्थ्यो, तिम्रो मेरो 150 को जाममा।
हो ल त नि सुस्तो होला कुन्टु।
अझै छोरछोरी पनि खेल्छन् है ल
ल त चाचा उइ साक्य हामी त पुरै खुट्टा राखेर खुट्टा
अबे यहाँभन्दा धेरै नजाऊ कुन्ची। ल भयो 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 अबे
होइन यो
नबिसार है तिमी, खुट्टा
बेबी भयो भयो भयो, यस्तो गर्नुहुन्न कि सानो, भयो भयो कि
खुट्टा सिधा बनाउनु तिमीले।
ल यति हो,
भयो कि भयो,
एक कदम गएको छैन गाँठे,
एकदम एकदम डर लाउँछ नि। भयो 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 भन्छु यस्तो गर्ने ल
खुट्टा सिधा बनाउनु तिमी।
एक कदम हिँडे छैन त्यसो डराउने किन हो र?
भयो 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 भयो।
त्यही भएर मैले उता हेरेर त हुँदै हुन्न भनेको कारण त्यही हो।
मलाई त एकदम डर लाउँछ भाइ।
उता हेरेर त हुँदै हुन्न भनेर मैले त्यही भएर हो क्या।
ल ओहो नि यस्ता सधैँभरि
ल हेर त कति आनन्द आउने छ।
अनि प्लेन क्यारे चढ्नु त नि, प्लेन फेरि
तिम्रो हो पिलेन त आँखा चिम्लेर घग्राकै समातेर चल्ने हो।
पिलेन त आँखा चिम्म गरेर
ल भयो भयो भयो, यो ओभर हुन्ला। अब भयो सानो भयो भयो,
ए तल हेर त अब
भिडै कटे छैन यार, भिडै कटे छैन अहिले डराएर।
डर लाउने।
कट्यो अब त
ल भयो भयो अब भयो भयो, यो बन्द गर बन्द गर,
खुट्टा घिसारिसक्यो। ल ल ल ल ल
रोक, ब्रेक ब्रेक खोइ ब्रेक।
बेर खाना बेर
मेरो खुट्टा घिसार्ने हो क्या यी। ल
ल
ओ डिस ब्रेक रहेछ नि।
झ्याप
धेरै पछाडि।
भित्र गइ त रमाइलो हुन्न क्या।
त्यही त नि,
सारा ल दसैँ दसैँ पालो पाएको थिइनँ,
रमाइलो छ दाइ होइन? दसैँ पालो पालो भनेर
टिको लाउँदा लाउँदा यो पिङ्क चढ्न नपाएर
हो, दसैँ नपाए नि अहिले बल्ल पाइयो।
बल्ल पाइयो यता पुसाएर पुसाएर पिङ खेल्न पाइयो।
हो गजब छ। तर यो घाममा कम्ता त दसैँभन्दा अहिले यो घाममा पिङ खेल्दा कम्ता फाइदा भएको छ। ल हो क्या? यिनको त घर पनि, घरको नेट पनि मेरोमा खर्र चलिरहेको छ, टिभी चलिरहेको हुन्छ, यिनको चल्दै चल्दैन।
ए ज्वाइँ पामै ल्याउनु, पामै झर्नुहुन्छ,
म एकदम टाबु त फेवातालतिर
पामै झर्नुहुन्छ क्या?
झरिदिउँ जस्तो लाग्यो, ल्यान्डिङ सिधै।
फेवताल पानी आएको र चप्लाङ ज्वाइँ खोइ भनेको त।
साथीहरू एकदमै रमाइलो भयो आज चाहिँ हामी इको लभ रिजोर्टमा लट्टे दाईसँग आएको थियौँ, भाउजूसँग आएको थियौँ। एकदमै रमाइलो खाइयो पियो। अनि यहाँ चाहिँ प्याकेज पनि छ 1500को, जुन चाहिँ हजुरहरूले बस्नको लागि अनि ब्रेकफास्ट, लन्च, डिनर होइन, अनि बार्बिक्यू गर्न पनि पाउनुहुन्छ। हजुरहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोला र भिजिट चाहिँ गर्नै पर्छ एकचोटि चाहिँ होइन। एकदमै राम्रो, हेर्नु न पुरै देखिन्छ ऊ तालहरू, यस्तो राम्रो छ कि।
राम्रो दामी एम्बियन्स छ।
साथीहरू हामी चाहिँ खाना खाइयो, रमाइलो गरियो होइन, एकदम इन्जोय गरियो, यति हाँसियो यति हाँसियो, गाला दुखेर हैरान छ हो यी मान्छेलाई भेट्दा गाला दुखेर यस्तो भयो।
हाँसियो, चिच्याइयो, पिघेलियो।
अब भ्याउनु बन्ने आउने हजुर।
हो त नि हजुर है, यस्तो हो हेर्नु
आ के आ
ल हेर त
अहिले भोक लागेर आ गरेको थियो, अहिले त मुख दुखेर आ गरिरहेको छ।
गर्नु परिरहेछ। ल एकदमै रमाइलो भयो साथीहरू, भिडियो चाहिँ लास्टसम्म हेर्नु होला हजुरहरूले। आउन सक्नुहुन्छ इको लभ रिजोर्टमा है। मैले अघि पनि देखाइसकेँ, यस्तो राम्रो छ, प्याकेजहरू पनि छ, हजुरहरू आउनु होला। ल साथीहरू अब खाइयो हिँडियो।
हाम्रो ज्वाइँ बाई बाई, आउनु आउनु जाऊँ।
ल ल ल हामी चाहिँ हिँड्यौँ साथीहरू।
केही सामानहरू त छोड्नु भएन नि।
अब मलाई पनि ढुक्क भयो, बहिनी ज्वाइँले ज्वाइँ खोजिदिने भयो, आजबाट त आनन्द हुने भयो।
हो त नि, यस्तो
ज्वाइँ पनि आइएसओ मान्यता प्राप्त भएको
ISO certified, ISO certified.
हेर त छोरी, ए बा
त्यस्तो ज्वाइँ पाएको मलाई अब
हेर त हाम्रै छोरीलाई ज्वाइँ नै भेटिएन के क्यार्नी हो।
कुची नामदेखि आइएसओ सर्टिफाइड। ल अब सुन्तला खाँदै खाँदै
ल साथीहरू अब चाहिँ म इन्ड गर्छु, हामी चाहिँ अब हिँडेको। ल ए बाबा की प्यारी छोरी, मुटुकी टुक्री, धड्कन,
टुक्री, मुटु, कलेजो, फोक्सो, किडनी, ठुलो आन्द्रा, सानो आन्द्रा सबै।
फोक्सो। ल यता मामु
ल सबैजनालाई बाई बाई। यो भिडियो चाहिँ पुरा हेरिदिनु होला अनि च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला।
होला, सब्सक्राइब गरिदिनु होला साथीहरू।
गरिदिनु होला। यस्तै यस्तै रमाइलो खालको भिडियो आउँछन्, रमाइलो भिडियो हेर्ने भनेको यहीँ हो।
जय है भइन्जेल
यहाँ रमाइलो भिडियो हेर्ने भनेको यहीँ हो। दुनियाँ कलरेका लडेका होइन,
स्वास्नी
काण्ड
काण्ड तेरी स्वास्नी यति तेरो पोइ यस्तो फलाना फलानासँग सल्केको पल्केको हेरेर दिमागमा चाहिँ बिग्रिन्छ हजुर। एकदम एकदम हेल्दी कमेडी, आनन्द
हाम्रो रमाइलो भिडियो
अर्ग्यानिक,
अर्ग्यानिक कमेडी, एकदमै आफ्नो चाहिँ एकदमै रमाइलो हुने, सबै परिवार बसेर हेरेर मिल्ने, एकदमै रमाइलो।
सुख दुःख होइन, रहन सहन,
सबै परिवार
काठमाडौँ केन्द्रीय स्तर फिल्म स्तरबाट चाहिँ के अरे सेन्सर पास, सेन्सर पास बास, केही भन्नु पर्ने।
सेन्सर पास छ, सेन्सर त्यो भनेपछि केही भन्नु परेन।
यस्तो राम्रो भिडियो छ, हेरिदिनु होला, सब्सक्राइब सबै गर्नु होला।
परेन। ल ल अब चाहिँ छुट्टिने बेला आयो आयो।
नमस्ते।
हामी अब जान लाग्यौँ है।
ल
ल बाई, नरुनु मेरो दाइ, नरुनु,
भोलि बिहानै फेरि भेटेर भोलि बाटोमा कफी खाएर स्याङ्जा जानुपर्छ।
भोलि भेटौँला। कुफी खाम्ला भोलि, कुफी।
ल बाई बाई छोरी, ल बाई, ल हुन्छ बाई।
ल बाई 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 ल दाइ।